नमस्कार दर्शकवृन्द, तपाईँ हेर्दै हुनुहुन्छ नेपालको एकमात्र sports channel दिसम sports. म हो कार्यक्रम प्रस्तुता सान्जिला अनि हामी छौँ कार्यक्रम sports आवरमा। दर्शकवृन्द, अहिले हामी रहेका छौँ लन टेनिसको कोर्टमा, जहाँ पाँचौँ citizens bank खुला tennis प्रतियोगिता भइरहेको छ। हामी देख्न सक्छौँ Mahika Rana र आइरा मेरुनिसा Rawat एकदमै तयारी अवस्थामा हुनुहुन्छ। लागौँ खेलतर्फ।
Up game one.
टुर्नामेन्टको मुख्य उद्देश्य भनेको त game भएपछि चाहिँ अब Tennis गेमलाई त एउटा tournament त चाहियो नि, भेटरेन्सहरू सबैलाई खेल्नु पर्यो, मेन्सलाई खेल्नु पर्यो। अब गेमको चाहिँ नि improvement गर्नुको लागि होइन, गेमको अब सारा खेलाडी खेला हुन्छन्, उहाँहरूलाई tournament भएन भने त कस्तो थाहा हुने के खेलाडी छ कि छैन भन्ने कुरा। अब citizen ब्याङ्कले यसलाई हामीलाई प्रायोजन गरेका छन्, ब्याङ्कको तर्फबाट यो CSR हो। र हाम्रो Kathmandu जिल्ला lawn Tennis सङ्घले यो 6 वर्ष भइसक्यो हामीले गरिरहेको, यो 5औँ संस्करण हो। म के भन्छु भने लन टेनिसलाई सुरु गर्नलाई सानैमा सुरु गर्नुपर्छ। यो म 13-14 वर्ष पुगेर सुरु गरेर केही हुनेवाला छैन। 5-6 वर्षमै lawn Tennis चाहिँ नि Tennis game चाहिँ सुरु गर्नुपऱ्यो जुनियरहरूले। र यसको राम्रो future छ, individual game हो, यसको future पनि धेरै राम्रो छ र हामीले गर्न सक्छौँ पनि। र international फिल्डमा पनि गएर टेनिसमा राम्रो भयो भने भोलि युनिभर्सिटीहरूमा जानुको लागि, भोलि अरू प्रोफेसनमा जानलाई पनि यसले धेरै मद्दत गर्नेछ।
Tournament 2015, bronze medalist in under 14.
धेरै नै खुसी लागिरहेछ। यसको लागि धेरै मेहनत गरेको थिएँ, त्यही भएर मेहनतको फल पनि देखिरहेछ। एक महिना बाहिर गएर training पनि लिएको थियो। एसएलसीले गर्दा खेल्न पाएको थिएन, अहिले आएर improve भएको छ।
दर्शकवृन्द, हामी रहेका छौँ पाँचौँ citizens bank खुला lawn Tennis प्रतियोगिताको final चरणमा, जसको विजेता बन्न सफल भइन् आइरा मेरुनिसा Rawat. त्यस्तै उपविजेता बन्न सफल भइन् माहिका Rana. आइरा मेरुनिसा रावतले 6-2, 5-4 तथा 6-3 को सेटले माहिका राणालाई हराउन सफल भइन्। दर्शकवृन्द, कार्यक्रम sports our आजलाई यति नै। भोलि पुनः रोचक प्रस्तुतिहरू लिएर म फेरि पनि आउने नै छु। त्यतिन्जेलसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते।